नमस्ते साथीहरू, आज हामी तपाईहरूलाई सातदोबाटोबाट टिका भैरव रोड हुँदै दोलाहिटीसम्म पुग्नेछौँ र यो बाटो कस्तो भएको छ भनेर निहाल्नेछौँ। एक वर्ष अगाडि म यो बाटो हिँडेको थिएँ, त्यो बेलामा बाटो नराम्रो थियो।
विगतमा यो सातदोबाटो चापागाउँ सडक धेरै नै गुज्रेको अवस्थामा थियो र यो अहिले पिच भइसकेको छ। यो एरियामा म धेरै पछि आउँदैछु। मेरो ख्यालमा चाहिँ अब यो ठाउँमा पनि अझै हिलो मैलो धुलो उड्छ भन्ने विश्वासमा म परिरहेको थिएँ, तर म गलत भएँ आज। यसरी सलल्ल पिच बाटो बनेको छ। यस बाटोमा पहिला म बर्खायाममा आएको थिएँ, हिलै हिलो थियो, गाडीहरू चिप्लिन्थे, दुर्घटना धेरै हुन्थ्यो, तर आज धेरै राम्रो बनिसकेको छ। अलिकति अगाडिसम्म जाउँ। यो सडक कान्ति लोकपथ अन्तर्गतको सडक पनि हो। यस सडकबाट हामी बाटोबाट यहाँबाट सिधै हेटौँडाको जान सकिन्छ। कान्ति राजपथ पनि बाटोमा बन्दैछ। यहाँ साथीहरू देख्न सक्नुहुन्छ, यी बाटो बनाउने क्रम भइ नै जारी नै रहेको छ। साइड साइडमा साइडवाक अनि दुईवटा साइडमा नयाँ गरेर समाइएको छ अब ब्ल्याक टपिङ गर्नको लागि। म लगभग 4-5 महिना यो अगाडि यो बाटोमा आएको थिएँ। बाटो धेरै साँघुरो थियो, अहिले बाटो पनि बढाइएको छ। काम पनि राम्रो भइरहेछ। र यो दोलाहिटी ललितपुर भन्ने ठाउँ हो। मात्र लगभग यहाँ मात्र बनेको छ बाटो। अब अगाडि पुरानो बाटो नै हो, टक्क मिलाएर बाटो।
मलाई लाग्छ अब यो बाटो बन्नको लागि धेरै समय हामीले पर्खिनु पर्दैन र कान्ति लोकपथको पनि यो बाटो भएको कारणले पनि यो बाटो शीघ्र नै समापन हुन्छ भन्ने मेरो धारणा छ। काठमाडौँका कैयौँ बाटाहरू विगतमा अलपत्र बन्दै गएका छन्, धुलो मैला बन्दै गएका छन्, हिलो मैला बन्दै गएका छन्। उदाहरणका निम्ति हामी चाबाहिल जोरपाटी रोडलाई लिन सक्छौँ, जुन बन्नको लागि धेरै नै समय लागिसकेको छ, अझै पनि बन्ने प्रक्रियामा छ र हामीलाई आशा छ यो रोडले त्यही दुर्दशा भोग्न नपरोस्, छिट्टै नै यस रोडको कन्स्ट्रक्सन होस्। धन्यवाद।
अब हामी सुनाकोठी ललितपुर भन्ने ठाउँमा आइसकेका छौँ र हामी आज यहीँसम्म मात्र आउनेछौँ, अगाडि जाने छैनौँ। र हाम्रो उद्देश्य त्यही तातो बाटो दोलाहेटी हुँदै सापाङमा जाने बाटो कस्तो छ भनेर हेर्न आएका थियौँ। हामीले हेऱ्यौँ,